सेवारो सबैजना साथीलाई। अनि I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि म पनि सन्चै छु भन्दै आजको भ्लग चाहिँ मैले स्टार्ट गरिसकेको छु साथीहरू। हाम्रोतिर चाहिँ मौसम यस्तो भएको छ, तपाईँहरूकोतिर चाहिँ के कस्तो छ मौसम साथीहरू? म चाहिँ धान रोप्नु जाँदैछु आजको दिन चाहिँ। म यहाँ प्लास्टिक टोपी ओढेर जाँदैछु साथीहरू। घाम पनि लाग्दैछ, पानी आउँछ साथीहरू। म चाहिँ ओह्रालो जाँदैछु। म चाहिँ अलिक ढिलो ढिलो जाने जस्तो छ। बिहानको उठेको, बिहानभन्दा पनि बेलुकीको। रुस्माजी के छ हालखबर? जाने मेरो काम थियो र अहिले भर्खरै आउँदैछु। अनि त्यही भएर म चाहिँ भर्खरै जाँदैछु साथीहरू। म चाहिँ तल मेलोमा पुगेर तपाईँहरूलाई भिजिट गराउनेछु साथीहरू। भिडियो चाहिँ हेरिदिँदै गर्नुहोला। यो मौसम चाहिँ बब्बाल देखिरहेको छ साथीहरू। यो चाहिँ हाम्रो घरदेखि सिधै तल हो। अनि म चाहिँ यहाँ हतार हतार हस्याङ पस्याङ गरेर हिँड्दैछु। निकै तल नै जानुपर्छ। पानीले फोन पनि ढुट्टो हुने भिजाइदिने हो कि। अब यताउति पनि धानै रोप्ने होला साथीहरू। यहाँ हाम्रोमा चाहिँ आकाशको पानी आयो भने मात्रै रोपाइ हुन्छ। अनि त्यही भएर चाहिँ सबैले आकाशको पानी पर्खेर रोप्नुपर्छ। ढिलो त भएको छैन खासै भन्दा पनि अब चाहिँ ढिलै हुन आँटिसक्यो। अहिले ढिलो पानी आएर अनि त्यही भएर चाहिँ भर्खर रोपाइ हुँदैछ हाम्रोतिर चाहिँ साथीहरू। तपाईँहरूकोतिर चाहिँ सकिसक्यो होला कोही ठाउँ, कोही ठाउँ चाहिँ सकेको छैन होला, हाम्रो जस्तै पानी नआएर। यहाँ चाहिँ कुलोको पानी खासै ल्याउनु टाढो छ। अनि आकाशको पानीले चाहिँ रोप्नुहुन्छ रोपाइहरू सबै। यहाँ ठक्क ठक्क यहाँनिर ओर्ने प्लास्टिक पनि पानी आयो भने मौसम चाहिँ बिग्रिला जस्तो छ, पानी आउला जस्तो। भरे आउनु पनि सक्छ, नआउनु पनि सक्छ। फाइनली साथीहरू म चाहिँ मेलोतिर आइपुग्न आँटेको छु। मेलो अब यहाँदेखि 2-3 घन्टा तल छ। म यहाँ हिँडेँ। यता माथि त रोप्नु भएको रहेछ त मैजुले। अब चाहिँ आइपुग्नु आँट्यो साथीहरू। यहाँ कस्तो छ, यहाँ चाहिँ वर्षमा एकखेप पाइन्छ रोप्नु। अब ऊ यहाँ तल अलिअलि देखिँदैछ है साथीहरू, के कस्तो छ। रोप्ने मान्छे पनि देखिँदै छैन खासै, कता कता हो। मेलो चाहिँ फेरि वारी र पारी, यता पारी छ अनि फेरि यता वारी पनि छ साथीहरू। अब चाहिँ म चाहिँ यहाँ ठक्कसँग रोप्नु पस्न आँटेको छु है साथीहरू। मेरो साथीहरू पनि यतातिर छन्। म चाहिँ यता यतातिर जानुभन्दा पनि होस् होला, काँडै काँडा छ होला कि जानु हो हिँडेरै। यहाँ ठक्क ठक्क नै कता कता रोप्नु पर्ने, यतैतिर हो। कहाँ जोताइ हुँदैछ है हाम्रोतिर चाहिँ रोपाइ, अनि जोताइ पनि ट्र्याक्टरले। अनि यता यता चाहिँ बोन्सी, यतातिर चाहिँ रोप्दैछन्। यो गरा चाहिँ उपरकोदेखि चाहिँ यता छेउमा, यता भित्तातिर। तपाईँ पनि भर्खर देखिन त नि। ए यता थुप्रै चाहिँ छुन्न, अलिअलि दामी भिड देखिराखेको छ है साथीहरू। अनि अब म पनि अघि अलिकति रोपेँ, अनि यहाँ चाहिँ अब थोरै बाँकी छ यतातिर चाहिँ। यहाँ दिदी पनि हुनुहुन्छ, धानको बिउ देखाउनु। यहाँ ट्र्याक्टर यता छ, ट्र्याक्टर यो चाहिँ यहाँको होइन, अघि तल सरिसकेको। यता चाहिँ यो तलको गरा, यो तिनवटा मात्रै हो। तर यहाँ हाम्रो चाहिँ बिहा देखिने बेला भइसक्यो है साथीहरू। हेर्दै गर्नु होला हाम्रो भिडियो चाहिँ। यहाँ चाहिँ मालिकनीले खन्दै हुनुहुन्छ, यहाँ घरको मालिकनीले। काँडा घारिरहेछ। यहाँ चाहिँ धेरै लजाउती काँडा हुन्छ है साथीहरू हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ हुन्छ कि हुँदैन धानबारीमा चाहिँ? यहाँ चाहिँ ओभर धेरै हुन्छ। यता माथिको मौसम चाहिँ यस्तो देखिँदैछ। अनि अब चाहिँ यहाँ यो चाहिँ सकिसक्यो, अनि यहाँ अलिकति बाँकी छ, अनि तल्लो घर। अनि यता यतातिरको भ्यू चाहिँ यस्तो छ। आजको चाहिँ घाम चाहिँ ओभर लागिरहेको छ। कस्तो हुन्छ साथीहरू कमेन्ट गर्दै गर्नुहोला हाम्रो भिडियो चाहिँ। यता पुर्याइसक्यौँ है साथीहरू, यता यता थुप्रै छौँ।
रोजी सेम केटा जस्तै पो देखिँदो रहेछ। यहाँ दिदी र म चाहिँ उभिराखेको छौँ। अनि यता तल पनि रोप्दैछन्। हामी चाहिँ यहाँ एकछिन उभिएको। पानी त आउँदैन होला, यो आउँछ नि। हामी चाहिँ यहाँ खाजा बनाउँदैछौँ है। हाम्रो खाजा चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ हाम्रोतिर चाहिँ यस्तो भयो, यो के हो, ढुङ्ग्रे चिप्स अनि चाउचाउ, यो भुजा अनि दालमुट होला यहाँ छ साथीहरू। अनि यहाँ चाहिँ चिसो होला, अहिलेको सिजन सिस्टम नै यही हो, सिजनको सिस्टम नै। अनि यहाँ टमाटर, अनि यहाँ मुनि चाहिँ खै के के छ म यहाँ हेर्दैछु। यहाँ मामाहरूले ल्याउनु भएको छ अनि कागतीहरू पनि रहेछ, सामान लिनु जानुभएको छ। अब यहाँ चाहिँ म बनाउन आँटेको छु साथीहरू। खाजा चाहिँ रेडी हुँदैछ। यहाँनिर मैले चाहिँ चाउचाउहरू खोलेर राखेको छु, चिप्सहरू पनि मिक्स उयो गरेर राखेको छु। यहाँ चाउचाउको सुपहरू सबै अनि मसलाहरू सुप भन्दा पनि, अनि प्याज पनि यहाँ काट्ने रेडी अब पखालेर। अनि यता चाहिँ यो के हो, यो अजिना होला। अनि यतातिर पनि छन् खाजा खानेहरू। माथि शीतलमा गए, यता उभिराख्नु भएको छ, यता दुईजना बसिराख्नु भएको छ। अनि म चाहिँ यहाँ खाजा बनाएर चाहिँ अब यहाँ लगाइदिनु पर्ने छ। यता माथि पनि थपेर आउनुभयो।
खै माथिदेखि निर्देशन त्यस्तो होला नि।
हात चाहिँ ओभर पोलो खोर्सानीले सक्यो। हामी त खाना खाएको सक्यो। यहाँ आँडीमै मैले त खानु खाएको, तर धेरै पिरो रहेछ मुङको। चिसो पनि छ हाम्रो भयो होला। साथीहरू हामीले चाहिँ खाजा खाइसकेर यहाँ हामी चाहिँ अब रेडी हुन आँटेको छौँ भन्दा पनि यता हेर्नु सक्नुहुन्छ है मौसम यस्तो हुँदैछ।
जुत्ता हराइरहेछ भन्नु है।
यहाँ मामाको जुत्ता पनि हरायो अरे। अनि यता माथि हामीलाई पानीले अब रामधुलै होला जस्तो छ है साथीहरू। अझै रोप्नु बाँकी चाहिँ यो गरा बिचको गरा चाहिँ बाँकी छ, अरू चाहिँ सकिसकेको छ। अब चाहिँ थोरै थोरै अब झन्डै झन्डै आधी घन्टा जतिमा चाहिँ रोपिसक्छौँ, तर पानी यत्रो आउँदैछ है साथीहरू। अब यस्तै छ मौसम। खाजा चाहिँ बल्ल बल्ल खाइसक्यौँ हामीले, अब रोपिसकेर जानुपर्छ यो मेलो चाहिँ जसरी भए पनि।
ल है केटा हो, ल है ल है ल है ल है। ए मलाई भिजाउँछु है, ल है। ला हो, ला सको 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 सको। ए लु भयो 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 भयो, छोड्दै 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 छोड्दै। खतरा हिलो खेल्यो यहाँनिर।
सुत सुत त्यहीँ सुत।
सक्यो हौ बिचरालाई। उल्टो भएर नुवा, उल्टो भएर नुवा, सकिहाल्यो नि।
टप्लो घोप्रो पारेर सुत।
नुवा। म हिलोमा लडेर खेलेर कतिचोटि खेलाइदिने यसले लडी पऱ्यो।
केटाले त भुर्कुलो बनाए।
यसले पनि हान्दाखेरि थाप्न, अनि यसले हान्दा चाहिँ थाप्दैनस्।
ला ला थाहा केटाले।
न भयो भयो, त्यो कोदालोले काट्छ।
केटाले मुन्टो निकालेर पुरा डुबो
आज केटोले नमिठो हिलो खेल्यो।
उता बालुवा बालुवा।
उताने पर, उताने उताने पर न, तेरो पछाडि हिलो छ। उताने पर।
ल ल ल केटाले लगाऊ कुलोले। टाउकोमा माटे मार्छौ। सर्प रहेछ यो।
मार्न कोदालो बेडले हान्नु।
सर्प पो भएछ नि।
हाम्रो चाहिँ रोपाइसक्यो रोपाइसक्यो।
अलि साथीहरू हाम्रो रोपाइ चाहिँ सकिसकेर हामी चाहिँ यता निक्लिसक्यौँ। यता सबै छुट्टी भइसक्यो।
जानु अझै उतै। खोइ त्यति पर होइन, उ यहाँ।
अब चाहिँ हामी घर जानु आँटेको छौँ साथीहरू। अनि यो भिडियो चाहिँ पुरै हेरेर सपोर्ट गरिदिनु होला, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला। भिडियो चाहिँ कस्तो लाग्छ अनि कहाँ कहाँबाट हेर्दै हेर्नुहुन्छ कमेन्ट गरिदिनु होला साथीहरू। अनि फुल हेरेर सपोर्ट गरिदिनु होला है भन्दै म चाहिँ अर्को भिडियोमा आउनेछु साथीहरू।